र समृद्धि नै सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र ललितपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
सहकारी विभागले 2074 साल माघ 15 गते एक कार्यक्रमको आयोजना गरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थाहरूलाई निर्देशन 2074 जारी गरेको छ। कार्यक्रममा जारी गरिएको निर्देशन प्रेस विज्ञप्ति सहकारी विभागका सूचना अधिकृत नारायण प्रसाद अर्यालले पढेर सुनाउनु भएको थियो। सहकारी विभागका रजिस्ट्रार केशव प्रसाद रेग्मीको सभापतित्वमा सम्पन्न कार्यक्रममा सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव रघुराम विष्ट, अर्थ मन्त्रालयका प्रतिनिधि, नेपाल राष्ट्र ब्याङ्कका उपनिर्देशकहरूले पत्रकारहरूले सोधेका जिज्ञासाको उत्तर दिनुभएको थियो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2074 को दफा 71 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सहकारी तथा गरिबी निवारण मन्त्रालयको स्वीकृतिमा सहकारी विभागबाट सहकारी सङ्घ संस्था तथा ब्याङ्कलाई यो निर्देशन जारी गरिएको जनाइएको छ। प्रेस विज्ञप्ति अनुसार सम्पत्ति शुद्धिकरण निवारण ऐन सम्बन्धी निर्देशन विभाग तथा मन्त्रालय स्तरमा विभिन्न चरणमा राष्ट्रिय सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी महासङ्घ, केन्द्रीय सहकारी सङ्घहरू, राष्ट्रिय सहकारी ब्याङ्क र विज्ञ समूहसँग परामर्श गरी जारी गरिएको हुँदा यसको प्रभावकारी कार्यान्वयन गर्न सहकारी संस्थाहरूमा वित्तीय कारोबारको स्वच्छता कायम राख्दै सहकारी वित्तीय प्रणालीलाई संरक्षण गर्न, सहकारी आन्दोलन गुणात्मक रूपमा विकास गर्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको जनाइएको छ।
आदरणीय दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ ललितपुर जिल्लाको बटुक भैरवमा रहेको हाम्रो थैली बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
ललितपुर जिल्लाको मध्य शहरी क्षेत्र लगनखेलमा रहेको हाम्रो थैली बचत तथा ऋण सहकारी संस्था, जसले आफ्नो कार्यक्षेत्रको रूपमा जिल्लाको दक्षिणी ग्रामीण भेग लगायत अन्य शहर उन्मुख भेगलाई समेटेर स्थानीयको सानो सानो बचतलाई संकलन गर्दै उनीहरूकै आवश्यकता र समस्या समाधानका लागि सदस्यहरूलाई सहज र सरल ब्याजदरमा लगानी गर्दै आयमूलक व्यावसायिक कार्यमा सरिक गराएर आर्थिक आमदानीको स्रोतको व्यवस्थापन गर्ने कार्यमा सहयोग पुर्याउँदै आएको देखिएको छ। विक्रम सम्वत 2063 सालमा 52-53 जनाको सक्रियतामा विधिवत थालनी भएको यस हाम्रो थैली बचत तथा ऋण सहकारी संस्थाले व्यावसायिक क्रियाकलापको माध्यमले सदस्यहरूको अवस्था माथि उठाउने कार्यमा ध्यानलाई केन्द्रित गरेको भनाइ पाइन्छ। खास गरी रोजगारीको खोजीमा युवाहरूको विदेश पलायन हुने प्रवृत्तिलाई निरुत्साहित गर्दै स्वदेशमै रोजगारीको प्रवर्धनमा जोड़ दिने गरेको सहकारी संस्थाका पदाधिकारीको भनाइ छ। यही उद्देश्यका साथ संस्थाले आफ्नो 9 वर्षको यात्रामा रोजगार बन्ने अवस्था सिर्जना गर्दै धेरै युवालाई विदेश जान रोक्दै स्वदेशमै आयमूलक कार्य गर्न सहयोग गरेका कारण अहिले उनीहरूको अवस्थामा निकै राम्रो परिवर्तन आएको भन्ने पनि सुनिन्छ।
सानो सानो व्यवसायहरू गर्ने हैन, सानो सानो बिहानदेखि बेलुकासम्म व्यवसाय गर्ने अनि त्यहाँबाट अर्निङ गरेर जीविका पार्ने गर्ने सदस्यहरूको ठाउँलाई हेर्ने हो भने, त्यस्ता सदस्यहरूको सङ्ख्याबाट हेर्ने हो भने उहाँहरूको जीवनमा ठुलो परिवर्तन गरेको छ। पहिला पेटीमा बसेर व्यवसाय गर्नेहरूले अहिले घर बनाएर बस्नुभएको छ हैन। त्यस्तै साना साना व्यवसाय गर्नेहरूको निम्ति जस्तो एउटा भैँसी पालेर बस्नेहरूले 5वटा 10वटा भैँसीको फर्म नै खोल्ने लेभलसम्मको कामहरू गर्नुभएको छ। बेला बेला उहाँहरूलाई हामीले तालिमहरूको पनि व्यवस्था हुन सक्नेसम्मको संयोजन गरेका छौँ। त्यसैले त्यो दृष्टिकोणले हेर्दाखेरि सबै हाम्रा सदस्यलाई को अंशमा नहेरिकन र हामीले जुन वर्गलाई चाहिँ केन्द्रित गरेर काम गरेका छौँ उहाँहरू चाहिँ हामीसँग सन्तुष्ट पनि हुनुहुन्छ र उहाँहरूको निम्ति हामीले धेरै ठुलो पनि काम गरेका छौँ भन्ने जस्तो लाग्छ। त्यसैले त्यस दृष्टिकोणले हेर्दाखेरि सदस्यहरूको आर्थिक चाहिँ जीवनको विकासमा पनि हामीले महत्त्वपूर्ण योगदान गरेका छौँ।
सहकारी संस्थाका क्रियाकलाप र सदस्यहरूमा परेको त्यसको असरका बारेमा जान्न उनीहरूले गरेका कार्य थलोमा नै पुगेर अवलोकन गर्ने अवसर पनि मिलेको थियो। ललितपुरको हरिसिद्धिमा रहेको एकजना सहकारीका सदस्यले गरेको व्यवसाय हो यो। भवानी कृषि फार्मको नामबाट थालेको यहाँ अहिले गाई भैँसी गरी 14वटा रहेको छ। खास गरी दूध उत्पादनलाई ध्यानमा राखेर व्यवसाय थालेका हुन्। अहिले दैनिक 80 लिटर दूध उत्पादन हुने गरेको बताउने व्यवसायी ईश्वर घिमिरे यसको आमदानीले निकै सन्तुष्ट देखिन्छन्। सहकारीबाट 15-20 लाख रुपैयाँ ऋण लिएको बताउने यिनले हालसम्म गरी करिब करिब ऋण पनि तिरिसकेका छन्।
थैली सहकारीमा यसो यसो गरेर चाहिँ पैसा निकालौँ, त्योबाट यसो यसो हुन्छ भनेर हामीले त्यहाँबाट लोन निकालेर भैँसी पालेदेखि लिएर जग्गा किनुन्जेलसम्म हाम्रो सहकारीले धेरै सहयोग गरेको छ। हामीले सहकारीबाट 15-20 लाख रुपियाँ पैसा लिएको थियो पहिले जग्गा लिएको बेला, त्यो पनि अब चुक्ता गरिसक्यो। अहिलेसम्म त अब त्यति छैन। अहिले 3टा ब्याउने छ, अरू 11वटा दुना छ।
दैनिक कति लिटर दुध निकाल्नुहुन्छ?
दैनिक 40 को हाराहारी छ, 80 लिटर दिनको, बिहान बेलुका गरेर 80।
कति जति आम्दानी गर्नुहुन्छ?
मासिक अब 2 लाखको हाराहारी छ।
खर्च कटाएर?
खर्च कटाएर त्यसमध्ये सबैमा अब खर्च 60-70 यति खर्च हुन्छ, 1.30 हाराहारी बच्छ। प्रगति अवसर जग्गा किन्ने हो, घर बनाइयो, छोरा पढाइयो, छोरा पढिरहेछन्।
शहरी क्षेत्रमा रहेका सदस्यहरूले पनि स्थानीय आवश्यकता र सम्भावनामा आधारित रहेर गरेको व्यवसायका लागि संस्थाबाट ऋण लिएका छन् अनि यसबाट राम्रो कमाई गर्न पनि सकेका छन्। इन्टरनेट तथा कम्प्युटरमा आधारित व्यवसाय सञ्चालन गर्ने सहकारीका यी सदस्य हुन्। यसबाट उनले विभिन्न प्रकारका सेवाहरू ग्राहकलाई प्रदान गर्दै आएका छन्। साथै कम्प्युटर मर्मत आदि पनि यहीँबाट गर्ने गरेका छन्। हाम्रो थैली बचत तथा ऋण सहकारी संस्थासँग 2 लाख रुपैयाँ ऋण लिएर करिब 5 वर्ष अगाडि थालेका यिनले यो कार्यबाट प्रदान गरिने सेवा बापत आमदानी पनि राम्रो भइरहेको भनाइ छ।
नेटको सबै सुविधा, त्यस पछाडि नेटबाट पेमेन्ट गर्न मिल्ने, अनलाइन पेमेन्ट गर्न मिल्ने जति सम्पूर्ण सबै सुविधा छ। अनि अब अनलाइन फर्महरू जति पनि अहिले सबै अब अनलाइन फर्महरू नै भर्नुपर्ने हुन्छ, कुनै जबदेखि लिएर हरेक कुरा ती सबै अनलाइन फर्महरू भर्न मिल्ने। म यो फिल्डमा लागेको चाहिँ 63 सालबाट हो। पहिला यहाँ थिएन, म पहिला बनेपामा थिएँ। बनेपामा एज अ काम मात्रै गरेको, खास मेरो लगानी के होइन, यस नलेज थियो मलाई। लगभग 63 सालबाटै सुरु गरेको, यहाँ सुरु गरेको चाहिँ 5 वर्ष हुन लाग्यो। सुरुदेखि नै यस कारोबार चाहिँ संस्थाबाटै कारोबार गरेर अगाडि बढ्दै गएको। अहिले एकदम राम्रो, अहिले हिसाबले जे सोचेको भन्दा राम्रो छ।
आम्दानी कति गर्नुहुन्छ महिना?
महिनाको 50-60 हजार एराउन्ड 50-60 हजार कमाउनलाई विदेश जानु पर्दैन।
हाम्रो थैली बचत तथा ऋण सहकारी संस्था मार्फत यसरी व्यवसाय सञ्चालन गर्नेमा धेरैजसो युवाहरू नै बढी देखिएका छन्। कतिपय त विदेशमा काम गरेर फर्केका अनि सहकारीको सम्पर्कमा पुगेर संस्थाकै सल्लाह अनुसार आफ्नो स्थानको माग अनि सम्भावनालाई ध्यानमा राखेर व्यवसाय गर्नेहरूको संख्या प्रशस्त देखिन्छ। तिनै मध्येका एक हुन् पूर्ण केसी। ललितपुरको इमाडोलमा भवानी इन्टरप्राइजेज ट्रेड कन्सर्नको नामबाट खास गरी निर्माण सामग्री सम्बन्धी व्यवसाय गर्ने गरेका छन्। पहिला रोजगारीको सन्दर्भमा विदेश गएर राम्रो नभएपछि फर्केका हुन्, तर अहिले भने आफ्नै व्यवसायमा निकै खुसी देखिन्छन्।
पहिला म बाहिर गएँ, बाहिर गएपछि चाहिँ नि मैले यो भने जस्तो सोचे जस्तो भएन। बाहिर 2-3 वर्ष बसेँ युरोपतिर, त्यो पछि म नेपाल आएँ। नेपाल आइसकेपछि एउटा सहकारीमा गएँ म, हाम्रो थैली भन्ने सहकारीमा। त्यहाँबाट लोन सोन निकालेर यहाँ अलिकति सुरु गरेँ, बिस्तारै हुँदैछ। सुरु गरेको भर्खर 1 वर्ष जति भयो।
आम्दानी महिनामा सबै थरी कटाएर 50-60 हजार रुपियाँ निक्लिरहेको छ अहिले। विदेशमै मात्रै गएर सुनको बोरा त बोकेर ल्याउने होइन, पैसाको बोरा त बोकेर ल्याउने होइन, नेपालमै युवा शक्तिहरू खटेर के गर्न सकिन्छ भनेदेखि त त्यही नै राम्रो भयो नि नेपालमै बसेर।
यसैगरी हाम्रो थैली बचत तथा ऋण सहकारी संस्थासँग आबद्ध भएर संस्थाको ऋण सहयोगमा फर्निचर व्यवसाय गर्ने यी सदस्य हुन् राजु तिमिल्सिना। सुरुमा 2 लाख रुपैयाँ ऋण लिएर थालनी गरेका हुन्। 9 वर्षदेखि गर्दै आएको यो व्यवसायलाई बिस्तारै बिस्तारै बढाउँदै लगेका छन्। अर्डर अनुसार अनि बजारको मागलाई ध्यानमा राखेर उत्पादन गर्ने गरिएको सामग्रीको खपतको लागि बजारको कुनै समस्या नरहेको सुनाउँछन्। रोजगारीका लागि विदेश जान ठिक्क परेका यिनले विदेशमा गरिने दुःखको बारेमा सुनेपछि विदेश जाने सोच फालेर सहकारीको सम्पर्कमा पुगे र यो व्यवसायमा लागे।
सबैजना चाहिँ अब हामी विदेश जाने विदेश जाने भनेर सबैले पासपोर्ट बनाउनु, मैले पनि बनाएँ पासपोर्ट। विदेश जान रेडी भएको थियौँ। विदेश जानलाई अब हामी रेडी हुँदाहुँदै त्यहाँबाट चाहिँ अनि अब विदेश जानलाई मैले छोडेर त्यहीँबाट पछाडि मैले चाहिँ अनि यता आएर 67 सालदेखि कारखाना खोलेँ। कारखाना खोलेर मेरो ज्वाइँहरू 6 वर्ष विदेश बसेर आउनुभयो। उहाँहरूले लगभग ल्याउनु भयो होला विदेश बसेर 15-20 लाख रुपियाँ ल्याउनु होला 6 वर्षमा। तर मैले यहाँ 9 वर्ष अहिले 7-8 वर्ष काम गर्दाखेरि एउटा 4 आना जग्गा जोडेको छु। अब बालबच्चा परिवार सबैजना पालेको छु, यहाँ बसेको छु, बुवा आमा हुनुहुन्छ, सबैजनालाई मैले अब हेरिरहेको छु। अब मलाई जे होस् विदेशमा जानुभन्दा चाहिँ मलाई चाहिँ अहिले नेपालमै काम गरेर यही काम गरेर चाहिँ मलाई विदेशको भन्दा चाहिँ डबल मुनाफा जस्तो नि भयो। आफ्नो देशमा बसेर रोजगारी नि भयो, अरूलाई रोजगारी दिन पाएँ मैले। अरू भन्दा पनि म आफूभन्दा पनि मेरो यहाँ 12-13 जना भाइहरू छन् सामान बनाउने, अहिले अरू 10 जना रङ लाउने दिदीहरू हुनुहुन्छ, 22-23 जनालाई रोजगारी पनि दिएको छु।
यसरी आफूले गरेको व्यवसायबाट सफलता मिलेपछि उनी अहिले त अरूलाई पनि विदेशको सट्टा स्वदेशमै रहेर आफ्नो रुचि अनि सम्भावनालाई विचार गरेर काम गर्न सुझाउने गर्छन्। सुरुवाती अवस्थामा सानोबाट थालेर बिस्तारै व्यवसायलाई बढाउँदै लगी सफलता प्राप्त गर्न सक्षम संस्थाका सदस्यहरू प्रशस्तै छन् यहाँ। शान्ति दाहाल अधिकारी त्यस्तै एकजना सदस्य हुन्, जसले सहकारीको सानो सहयोगबाट यो ग्यास तथा यससँग सम्बन्धित व्यवसाय थालनी गरेकी हुन् अनि यसलाई नै बिस्तारै बढाउँदै लगेकी छिन्। आर्थिक दृष्टिले राम्रो लाभ पनि मिल्दै गएको उनको भनाइ छ।
सुरुमा त थोरै अब सामानहरू राखेरै गऱ्यौँ, त्यसको लागि सहकारीले सहयोग गर्यो। अनि त्यही सहकारीको सहयोगबाट नै अब हामीले अनि अलिक ठुलो बनाउँदै गयौँ बिजनेसलाई। ग्यास सम्बन्धी चुलो, पाइप, अब ग्यासलाई लाग्ने हरेक आइटमहरू, अब पाइप रेगुलेटर भयो, अब सानो सानो सामानदेखि ठुलोसम्म अब ग्यासको लागि सबै छ।
वार्षिक कति जतिको कारोबार गर्नुहुन्छ, कति जति मुनाफा हुँदो रहेछ?
14-15 करोड जतिको कारोबार हुन्छ, त्यसमा 5-7% नाफा हुन्छ हामीलाई।
प्रगति चाहिँ के के गर्नुभयो?
अब प्रगति भनेको अब यही अब आफ्नो घर, अब जग्गा जमिन त्यस्तै जोड्ने।
यस हाम्रो थैली बचत तथा ऋण सहकारीमा अहिले करिब 1900 सदस्य पुगिसकेका छन् भने सदस्यहरूको आवश्यकता अनि मागलाई मध्यनजर गरेर नै कार्यक्रमहरू पनि तय गर्ने गरिएको पाइन्छ। संस्थाले युवा स्वरोजगार कोषबाट समेत ऋण लिएर सदस्यहरूमा रोजगारी सिर्जना गर्दै उनीहरूलाई आर्थिक रूपमा सबल बनाउने प्रयास गर्दै आएको देखिएको छ, जसको प्रतिफल पनि राम्रै रहेको पाइन्छ। सदस्यहरूमा व्यावसायिक सोचको विकास भएको छ, आर्थिक रूपमा आत्मनिर्भर बन्दै जान थालेका छन्।
अब हामीले जसलाई कर्जा लगानी गर्यौं उहाँहरूको जीवनस्तर उठेको देखिन्छ। हाम्रो 63 सालमा संस्था स्थापना भएदेखि हालसम्म आउँदाखेरि जिरो लेभलबाट सुरु भएका सेयर सदस्यहरू जो ऋणीहरू हुनुहुन्थ्यो उहाँहरूको आर्थिक अवस्था राम्रो भएको देखिन्छ। जस्तो तपाईँको चाहिँ कृषि व्यवसाय गर्ने हो भयो, अनि तपाईँको पशुपालन गर्नेहरूको देखि लिएर सबैको आर्थिक अवस्था चाहिँ त्यतिखेरको दाँजोमा अहिले निकै परिवर्तन भएको देख्छु मैले। अझ सेयर सदस्यहरू विभिन्न किसिमका क्लासबाट यहाँ आउनु भएको छ। कसैको चाहिँ कसैले सानो पुँजीले सञ्चालन गर्नुभएको छ, कसैले ठुलो पुँजीले सञ्चालन गर्नुभएको छ। भलै त्यो चाहिँ अब कसैको त्यो माथि गइरहेको होला ठुलो ऋण लिनेहरूको, कसैको सानो ऋण लिनेहरूको कम छोटो समय के लामो समयमा कम भइरहेको होला, तर जे होस् सबैको बराबर हाराहारीमा त्यसरी परिवर्तन भएको देखिन्छ।
संस्थाले आम सदस्यहरूलाई सहकारीको मूल्य, मान्यता अनि सिद्धान्तको परिधिभित्र रहेर क्षमता अनुकूलका सेवाहरू प्रदान गर्दै आएको छ नै। अझ मुख्य रूपमा युवाहरूका लागि स्वरोजगार सिर्जना गर्ने जस्ता कार्यमा अझ बढी गम्भीर बनेको देखिएको छ, जसका कारण विदेशमा रोजगारी गरी फर्केका साथै विदेश जाने सोचमा रहेकालाई समेत सल्लाह, सुझाव अनि सहयोग पुर्याएर स्वरोजगार बन्न सघाउने गरेको छ। सँगसँगै सदस्यहरूलाई गरेको लगानीलाई सुरक्षित गराउनु पनि मुख्य चुनौती बनेको अवस्थामा सहकारी संस्था अझ चनाखो रहेको पाइन्छ। संस्थाका यी समग्र कार्य प्रभावका कारण सदस्यहरूमा संस्थाप्रतिको प्रभाव राम्रो भइरहेको देखिन्छ।
मुख्यतः यस्ता आर्थिक कारोबार गर्ने संस्थामा व्यवस्थापनको कुराकानी महत्त्वपूर्ण कुराकानी हुन आउँछ, जसमा चाहिँ अझ बचत र ऋण कारोबार गर्ने संस्थामा सुरक्षित ऋण लगानी, मुख्य कुरा चाहिँ सुरक्षित ऋण लगानीलाई हामीले ध्यान दिन सक्यौँ भनेदेखि सदस्यहरूको जुन विश्वासको क्रमहरू पनि निरन्तर बढ्दै जान्छ र संस्था पनि बलियो हुँदै जाने कुराकानी चाहिँ हुन्छ सर।
संस्थाले व्यावसायिक कार्यका अलावा सामाजिक दायित्व निर्वाहका सवालमा पनि सचेत रहेको देखिएको छ। आफ्नो कार्यक्षेत्रभित्रका बासिन्दाको लागि स्वास्थ्य, शिक्षा लगायत अन्य महत्वपूर्ण कार्यमा पनि सक्रिय रहने गरेको भनाइ छ। संस्थाले अब आगामी दिनमा आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्दै नियमित गर्दै आएका कार्यलाई अझ बढी प्रभावकारी बनाई सदस्य अनि समाजको अवस्थामा सुधार ल्याउने प्रयत्न गर्दै जाने पनि सोच लिएको पाइन्छ।
सहकारी संस्थाका नियमित कामहरू ऋण बचत सङ्कलन, ऋण लगानी अनि त्यो ऋणलाई चाहिँ असुली गर्ने नियमित प्रक्रियाका कामहरू हामी नियमित रूपमा नै गरिराखेकै छँदैछौँ। त्यसका अलावा महिलाहरूलाई सिपमूलक हुन सक्ने, सिपमूलक चाहिँ गर्न सक्ने हामी विषय छनौटमा छौँ, त्यो काम गर्छौँ। त्यस्तै यो स्वास्थ्य शिविर सञ्चालन गर्ने भन्ने पनि हाम्रो लक्ष्य छ। शिक्षा शिविर सञ्चालन गर्ने योजनाहरू छन्। अरू त्योदेखि अलावा हामी यो वर्ष हामीले बचत डेस्क नै स्थापना गरेर त्यहाँबाट अलि विशेष चाहिँ बचत सङ्कलनमा जोड दिने योजना पनि छ।
ललितपुर लगनखेल वडा नम्बर 6 मा रहेको हाम्रो थैली बचत तथा ऋण सहकारी संस्थाले आफ्नो उद्देश्यमा केन्द्रित रहेर गरेको कार्य प्रभावको सफलताको सूचकको रूपमा रहेका यस्ता सम्मान, कदर अनि प्रशंसा पत्रले पनि संस्थाको कार्य उत्कृष्टताको पहिचान दिएको महसुस गर्न सकिन्छ। कार्यक्षेत्रभित्रका सदस्यको अवस्था अनि समाज सुधारका लागि यस संस्थाले गरेको कार्यहरू समग्रमा प्रशंसा योग्य छन् नै। अब आउँदा समयमा पनि संस्थाको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तर माथि उकास्न संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, post box number 5717, phone number 5010131, email coopsanchar@gmail.com, website www.ncdb.org.np। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार 6:05 मा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, जय सहकारी।